पक्राउ गर्नुभयो, त्यसको खेताला मात्रै समाउनु भयो, त्यसको मुख्य नायिकालाई कहिले समाउनुहुन्छ? मेरो यो प्रश्न हो यहाँहरूलाई। हामी अझै पनि डरमर्दो अवस्थामा छौँ, मुख्य नायिकाहरू लुकिरहेका छन्, तिनीहरूले फेरि पनि यहाँ कुनै किसिमको दुर्घटना गराउन सक्ने सम्भावना छ। हामीलाई कहिले सुरक्षित पार्नुहुन्छ सिडो साहबले यहाँ बिर्तामोडवासीलाई? मेरो यहाँलाई यो प्रश्न छ।
लागु पदार्थ पक्राउ परे नाइके कहिले पक्रिने हो भन्नुभएको छ। पक्रेकोमा पहिला धन्यवाद दिनुहोस्, त्यति ठुलो परिणाममा पक्रिएको छ, धन्यवाद पनि दिनुहोस्। हामी कहिलेकाहीँ यो समाज चाहिँ ताली बजाउन चाहिँ जान्दै जान्दैन, गाली गर्न चाहिँ हामी मस्तै जान्छौँ। कहिलेकाहीँ ताली पनि बजाइदिनुपर्छ। प्रहरीले गर्यो त्यसमा धन्यवाद दिनुहोस्। अब फेरि प्रश्न सोध्नुहोस्, एसपी साहब यहीँ हुनुहुन्छ, त्यो नाइकेलाई खोज्दै हुन्छ कि के छ भनेर सोध्नुहोस्। खोज्दैछ कि प्रहरीले? तपाईँ पनि सहयोग गर्नुहोस्। कतै घरमा आएर लुकेको छ कि, तपाईँकै छिमेकमा लुकेको छ कि, तपाईँको पनि उत्तिकै दायित्व छ, त्यो पनि सहयोग गर्नुहोस्। म हार्दिकतापूर्वक अनुरोध गर्छु। अझै डिलर छन् रे भन्नुभएको छ, प्रहरीले खोजेको त छोड्दैन, तर तपाईँहरू पनि साथ दिनुहोस्। कसले बेच्छ? औषधि पसलेको आवरणमा सधैँ औषधि बेचिराखेको छ, त्यो आवरणमा हो। तपाईँ हामी नचिनेका मान्छे गयौँ भने उसले औषधि मात्रै बेच्छ, अरू बेच्दैन। त्यही मान्छेलाई मात्रै निश्चित समयमा सङ्केतका भरमा बेचिराखेको होला। त्यसैले त्यस्तो भएको थाहा पाइयो भने सूचना दिनुहोस्। अस्ति पनि प्रहरीले त्यसै पक्रेको छैन, त्यो धेरै मेहनत गरेर धेरै लामो समयपछि लागेर पक्राउ भएको छ। तपाईँहरूको साथ सहयोग होस्। के हुँदैछ त्यसको जवाब पछि प्रहरी प्रमुख यहीँ हुनुहुन्छ, उहाँले दिनुहुनेछ। निजलाई जोगाउनु पर्ने केही छैन। प्रहरीले त्यस्ता व्यक्तिहरूलाई जोगाएर आफ्नो चरित्र, आफ्नो सङ्गठनको इज्जतमा दाग लाउने काम गर्दैन, म त्यो विश्वस्त छु। त्यो पछि भन्नुहुन्छ।
नागरिकको संचार, आमसंचार.com।